धन्यवाद। आदरणीय गुरुदेव विजय गुरुदेवप्रति जोरदार तालीले सम्मान गर्न आग्रह गर्छु। आज एउटा पवित्र कार्यक्रमको संकल्प गरेर आज सफलताको एउटा नयाँ उचाइमा पुर्याउनु भएको छ। आदरणीय गुरुदेवलाई म शिर निभाएर सम्मान व्यक्त गर्न चाहेँ। व्यासमा आसीन गुरुदेवहरू, विभिन्न यस्तो प्रख्यात सबैको प्रिय गुरुदेवहरू यहाँ हुनुहुन्छ र यो कार्यक्रमलाई सफल बनाउन, यो कार्यक्रम मेरो हो, हाम्रो हो भन्ने सम्झेर उपस्थित हुनुहुने हजुरहरू सबै भगवान रूपी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म अर्जुन भुसाल शिर निहुराएर सम्मानसहित नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो धार्मिक आस्थाको केन्द्र, पशुपति नाथ मन्दिरको परिसरमा यो दिव्य कार्यक्रम सायद यो न हिजो भयो न अब हुनेछ, अहिले भइरहेको छ। यो दिव्य कार्यक्रम सफलताको नयाँ उचाइमा पुगेको छ। यसका लागि यहाँ दुःख गर्नुहुने, मेहनत गर्नुहुने सबै टिमप्रति पनि त्यो जोरदार तालीले सम्मान गरौँ। हाम्रो धर्म मासियो, सकियो भनिरहेका छौँ, सकिएको छैन, हामीले नै अपव्याख्या गरिरहेका छौँ। हाम्रो धर्म गयो गयो गयो, कहाँ गएको छ र? यो एउटा यो उपस्थिति, यो प्रेम हाम्रो धर्मप्रतिको प्रेम हो, हाम्रो आस्थाप्रतिको प्रेम हो। एकचोटि फेरि पनि जोरदार तालीले हाम्रो धर्म, हाम्रा भगवान रूपी बाबाआमाहरू, हाम्रा सनातन हिन्दू धर्मका हाम्रा अग्रजहरूलाई सम्झ्यौँ। यो कार्यक्रमले एउटा महायज्ञ मात्रै, एउटा कोटिहोम मात्रै भइरहेको महसुस नगरौँ। धर्म संस्कार, आफूलाई जन्म दिनुहुने भगवान रूपी बाबाआमालाई गर्नुपर्ने संस्कारको असल पाठ अहिले सिकाइरहेको छ यो कार्यक्रमले। यहाँ गलत रूपमा बुझ्नुपर्ने, सोच्नुपर्ने नै छैन। पवित्र मनका साथ आउनु भएको छ। सबैले यहाँ पैसा दिनुपर्छ, दान गर्नुपर्छ भनेर जबरजस्ती पनि गरिएको छैन। स्वेच्छाले दान गर्न पनि पाइयो, होइन गर्दिन भनेर एक कथा श्रवण गरेर जान पनि पाइयो। कति सुन्दर कार्यक्रम छ यो दिव्य कार्यक्रम अझ भइराखोस्। गुरुदेव हजुरले जुन सङ्कल्प गर्नु हो, एउटा सम्झिनु हो, एउटा प्रयास गर्नु हो, आँट्नु हो, जीवनमा आँट सबैभन्दा ठुलो कुरा हो। जसले आँट्छ जसको सोच गलत हुनु हुँदैन। सोच गलत भए, मन गलत भए हरेक कर्महरू असफल हुन्छन्। गुरुदेवको सोच असल थियो, उहाँको मन असल थियो, त्यसै त यो प्रतिफल, यो विशाल उपस्थितिले प्रमाणित गरेको छ कि पशुपतिनाथमा यो परिसरमा आयोजित कोटिहोम व्यापक रूपमा सफल भयो। यो सफल भइसक्यो। अब यहाँ भयो भएन होइन, ऐतिहासिक रूपमा सफल भयो। न यो भएको थियो न अब हुने नै छ, यो भइसक्यो। त्यसकारण एकदमै आभार, सम्मान। म आफै पनि सडकमा पेटीमा अल्पत्र बाबाआमाहरू देख्ने बित्तिकै उद्धार गरेर आश्रम पुर्याएर घर जिम्मा लगाउने प्रयास गर्ने मान्छे आज भगवान रूपी बाबाआमालाई गरिएको सम्मान देख्दा साँच्चीकै उहाँहरूप्रति मेरो शिर निभाएर सम्मान। भगवान खोज्न कहीँ जानु पर्दैन, पशुपतिनाथमा भित्र मूर्तिमा गएर पूजा गर्दैमा पनि हामी मानवता प्रेमी हुँदैनौँ। घरमा भएका आफ्नो असल भगवान रूपी बाबाआमाहरूलाई सम्मान गऱ्यौँ कि गरेनौँ सबैभन्दा ठुलो कुरा हो। त्यसैले आग्रह गर्छु, घरमा भएका आफ्नो भगवान हो, भगवानहरूलाई सम्मान गर्नुहोस्। घरमा मानसिक बिरामीहरू होलान्, उनीहरूलाई सम्मान गर्नुहोस्। त्यही बाबाआमा आज नबुझ्ने भएपछि सडकमा आउनुभयो, तिनै मानसिक बिरामीहरू सडकमा आएर आज अल्पत्र परेका छन्, कैयौँ आश्रमहरूमा छन्। उनीहरूको घरबाट कोही सडक पेटीमा अल्पत्र अवस्थामा आउनु नपरोस्, म यो शुभ भाव राख्न चाहन्छु। यो कार्यक्रमले सफलता यति उचाइ लियो र हामी जस्ता सामाजिक एउटा प्रेरणा, एउटा सम्मान यो मञ्च दिनु भएको छ। यो आफैमा जीवनको ठुलो सम्पत्ति, ठुलो भाग्य जो कोहीलाई मिल्दैन। म आफूले त्यो भाग्य रहेछ, पाएछु भनेको छु। त्यस कारण हजुरहरूको यो उपस्थिति सफल रहोस्, धार्मिक अभियानमा मन जाओस्। परिवार सबभन्दा ठुलो कुरा हो, आफ्नो परिवार जोगाउनुहोस्। विखण्डन भएको छ, प्रत्येकका घरभित्र हिंसा मौलाएको छ, घरको झिलिमिली रङ्गिनहरूले घर रङ्गिन बन्दैन। तपाईँहरूको मन रङ्गिन छ कि छैन, तपाईँहरूको मन खुसी छ कि छैन भन्ने कुरा ठुलो कुरा हो। राजधानीमा बस्दैमा कोही मालिक बन्दैन, करोडौँको बङ्गलामा बस्दैमा कोही मालिक बन्दैन। मालिक बन्न पहिला मन सफा हुनुपर्छ, मन पवित्र हुनुपर्छ। यो पवित्र मनका साथ आयोजित कोटिहोमलाई फेरि पनि बधाई। विजय गुरुदेव, हजुरले ठुलो सङ्कल्प बोल्नुभयो, हजुरलाई जन्म दिनुहुने भगवान बाबाआमा जसले छोरा मात्रै जन्माउनु भएन, असल सोच राख्ने, असल भाव राख्ने र सिङ्गो।
एउटा अनुकरणीय म्यासेज दिने भगवान जस्तो छोरा जन्माउनु भएको रहेछ। हजुरको भगवान रूपी बाबामा सम्मान र यो उपस्थिति आफैमा यो अलौकिक छ। यति मात्रै भने धेरै बोल्ने भन्दा पनि नाच्ने, गाउने, रमाउने छ, आदरणीय गुरुदेवहरूका कथाहरू सुन्ने छ। र यो कार्यक्रमले कोटिहाेम मात्रै सम्पन्न भएन, नारी शक्ति, भगवान रूपी दिदीबहिनी नारी शक्तिको एउटा तागत पनि यो कार्यक्रमले देखाइदियो। विश्वभरि आज प्रतिष्ठित नारीहरूलाई यहाँ ल्याइयो। सामान्य रूपमा नारीहरू बोल्दै गर्दा, हाम्रा कथावाचकहरू बोल्दै गर्दा चिप्लिएका केही वर्डहरूलाई अपव्याख्या गरेर सिङ्गो कोटिहाेमलाई दूषित बनाउने प्रयास गरियो। एकपट्टि खेद छ, एकपट्टि हाम्रो दुःख। एउटा नारी, एउटा छोरी आएर मञ्चमा बोल्दै गर्दा केही कुराहरू चिप्लिए होलान्, तर त्यसलाई अतिरञ्जित गरियो। यो गलत छ, यो गलत छ, यो गलत छ, यो हुनु हुँदैन। राधिका दासी जस्ता महान छोरीहरूले यहाँ प्रवचन दिनुभयो, चैतन्य कृष्ण गुरु जस्ता महान औरतहरूले प्रवचन दिइराख्नु भएको छ। विराटबाट किन्नुहोस्, भारतबाट किन्नुहोस्, विश्वविख्यात हाम्रा कथावाचकहरू आउनु भएको छ। त्यसकारण गुरुदेव, यो कार्यक्रम नेपालको मात्रै कार्यक्रम बनेन, विश्वभरि रहेका नेपालीहरूको कार्यक्रम बन्यो, विश्वभरि रहेका नागरिकहरूको कार्यक्रम बन्यो। यति भन्न चाहे सबैको जय होस्, पशुपतिनाथमा आयोजित यस कोटिहाेमको जय होस्, नेपाल अनि नेपालीको जय होस्, भगवान रूपी हाम्रा बा आमाको जय होस्, स्वर्गीय बा आमाको पनि जय होस्, जीवित बा आमाको पनि जय होस्, घरमा हरेक परिवारका सदस्यको जय होस्। सुख शान्ति समृद्धिका साथ बाँचौँ। जन्मिने ठुलो कुरा रहेन, जन्मिसकेपछि असल कर्म गरौँ, सक्नेले मुठी खोलौँ, नसक्नेले शुभ भाव राखौँ। सबैलाई धन्यवाद, नमस्कार।